दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल वैशाख महिनाको 3 गते बुधबार, यसपेसम्म 2025 अप्रिल 16 तारिक। यसैगरी आज वैशाख शुक्ल प्रतिपदा तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूले देखाएको सक्रियतासँगै गणतन्त्रवादी नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, पूर्व राजा ज्ञानेन्द्रलाई पक्राउ गर्न सम्मको माग गरिएको छ भने यता दुर्गा प्रसाईलाई ज्यान मुद्दामा अनुसन्धान अघि बढेको छ। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछाने, पक्राउ पर्न नसकेका जीबी राई, कुलमान घिसिङको विषय, सडकमा रहेका शिक्षकहरू, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, 25 करोड काण्डमा मुद्दा दायर भएको छ, यसबारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा व्यवस्था परिवर्तन गरेर देशमा राजा ल्याउने भन्दै सडकमा दिनौँ जसो राजावादीहरू देखिएका छन्। यसबारेमा तपाईँको आफ्नो धारणा के रहेको छ त? के अब नेपालमा राज संस्था फर्कन सम्भव रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोपमा कारागार पुगेका रवि लामिछानेको विषय प्रसङ्गबाट। सर्वोच्च अदालतले जिल्ला अदालत रूपन्देहीसँग रासोपाका सभापति रवि लामिछानेको मुद्दामा मिसिलमा संलग्न सम्पूर्ण कागजात मगाएको छ। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध गत शुक्रबार लामिछानेको तर्फबाट सर्वोच्चमा थुनुवा दफा 73 निवेदन दायर भएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै आइतबार न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा लामिछानेलाई थुनामा पठाउने कारण सहितको लिखित कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। उक्त आदेशको पूर्णपाठमा उच्च सहित जिल्ला अदालत रूपन्देहीसँग पनि मिसिलमा संलग्न कागजात समावेश गरी पठाउन उल्लेख गरिएको छ। मुद्दाको मिसिलमा संलग्न सबै कागजात डिजिटलाइजेसन गरी 15 दिनभित्र पठाउन आदेशमा उल्लेख गरिएको सर्वोच्चका सह रजिस्ट्रार एवं प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। उच्चबाट कैफियत प्रतिवेदन र जिल्लाबाट मिसिलमा संलग्न सबै कागजात प्राप्त भएसँगै सर्वोच्चले लामिछानेले दायर गरेको रिट खारेज गर्ने वा उच्चको आदेश सच्याएर थुना बाहिर बसेर पूर्वपक्ष गर्न सक्ने आदेश गर्ने बताइएको छ। बुटोलको सुप्रिम सहकारी ठगी आरोपमा लामिछाने चैत 22 गते पक्राउ परेका थिए। उच्च अदालतको आदेश लगतै उनलाई प्रहरीले काठमाडौँको बुढा नीलकण्ठ स्थित घरबाटै सुतिरहेको अवस्थामा पक्राउ गरेको थियो। उनलाई 23 गते विमान मार्फत बुटोल पुर्याइएको थियो भने 25 गते लामिछानेलाई जिल्ला अदालतले थुनुवा पुर्जी दिएर कारागार चलान गरिएको थियो। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पूर्वपक्षको लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीबी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग रहेको छ। यसमध्ये रवि, छवि र जीबीले गोर्खा मिडिया प्राली स्थापना गरी त्यस कम्पनी मार्फत गैर कानुनी रूपमा 10 करोड 99 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख रहेको छ। सहकारीका ठग मुख्य नायक जीबी राई भने अहिलेसम्म कता रहेका छन् अत्तो पत्तो रहेको छैन। थुनामा रहेका छविले पनि थुनामा राख्ने आदेश बदर माग गर्दै सर्वोच्चमा निवेदन दिएका थिए। राजनीतिक गतिविधिमा संलग्न भेटिएपछि निष्कासनमा परेका अमेरिकी नागरिकले नेपाल छोडेका छन्। मंगलबार साँझ एयर इन्डियाको जहाजबाट 58 वर्षीय अमेरिकी नागरिक जुलियन किरपाललाई देश निकाला गरिएको छ। अध्यगमनले उनलाई दिल्ली हुँदै अमेरिका पठाएको स्रोतले जानकारी दिएको छ। राज संस्थाको पक्षमा नाराबाजी गर्ने क्रममा पक्राउ परेका किरपाललाई सरकारले देश निकाला गर्ने निर्णय गरेको थियो। गृहले किरपाललाई नेपाल प्रवेशमा 2 वर्ष प्रतिबन्ध लगाउने गरी निष्कासन डिपोर्ट गर्ने निर्णय गरेको थियो। गत चैत 14 गते अमेरिकी नागरिक कृपाल माइती घरबाट पक्राउ परेका थिए। उनले राज संस्थाको पक्षमा नाराबाजी लगाउनुको साथै पम्पलेट पनि लिएर प्रदर्शन गरेका थिए। कतिपयले उनलाई त्यो पम्पलेट के को हो भन्ने बारेमा थाहा नै नभएको र यसै रमाइलो लागेर प्रदर्शनमा उत्रिएको बताउँदै आएका छन्। लगतै उनलाई काठमाडौँ प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले अध्यगमनमा बुझाएपछि कृपाल विरुद्ध अनुसन्धान गरिएको थियो। पर्यटक भिसामा नेपाल बस्दै आएका उनले पछिल्लो समय राजावादीहरूसँग निरन्तर भेटघाट गरेको पनि स्रोतको भनाइ रहेको छ। तीनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाई विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा जाहेरी आएपछि प्रहरीले अनुसन्धान अघि बढाएको हो। 15 चैतमा तीनकुनेमा भएको राजावादी प्रदर्शनमा सुरक्षाकर्मीहरूलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढेको आरोप उनीमाथि रहेको छ। गृहमन्त्री रमेश लेखकले समेत सार्वजनिक रूपमा प्रसाईले सुरक्षाकर्मीहरूलाई ज्यान मार्ने नियतले गाडी कुदाएको बताएका थिए। ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उनी विरुद्ध ड्युटीमा खटिएका प्रहरीहरूले सामूहिक निवेदन दिएको प्रहरी स्रोतले बताएको छ। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिएका छन्। यो सँगै उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिएको थियो। त्यस क्रममा उनले अपशब्द समेत बोलेको बताइएको छ। यसैगरी कोटेश्वरको भाट भटेनी सुपर स्टोरबाट चैत 15 गते फलफूल चोरी गरेको आरोपमा पक्राउ परेका 8 जना रिहा भएका छन्। चैत 15 गते तीनकुनेमा पूर्व राजा समर्थितहरूले गरेको प्रदर्शनको मौका छोपी चोरी गरेको आरोपमा समातिएकाहरू ती 8 जनालाई प्रहरीले रिहा गरेको छ। स्याउ र सुन्तला चोरेर भागेकाहरूलाई छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। उनका अनुसार उनीहरूलाई हाजिरी जमानीमा रिहा गरिएको छ। सीसीटीभी फुटेजको सहयोगमा पक्राउ परेका उनीहरूले स्टोर बाहिरको स्टलमा राखिएको फलफूल चोरेर भागेका थिए। हाजिरी जमानीमा छुट्नेमा देवबहादुर थापा मगर, प्रसिद्ध मल्ल, राज ठाकुर, नवीन ढकाल, आलोक पराजुली, चित्रमाया बस्नेत, वरुण यादव र सुस्मिता बराल रहेका छन्। तीनकुनेमा अवाञ्छित गतिविधि गरेको आरोपमा दुर्गा प्रसाई सहित 74 जना भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापाले पूर्व राजा ज्ञानेन्द्र शाहले आफू खुसी श्री 5 महाराज धीराजको नाममा सन्देश जारी गर्नु संविधान विपरीत र गैर कानुनी रहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रले तेल दिँदा नखाने र कोल चाट्ने मूर्खता गरिरहेको बताए। पूर्व राजा ज्ञानेन्द्रले जालसाजी, नक्कली अहोदा धारणाको प्रचारबाजी लगायत गैर कानुनी कार्य गर्दै आएको तथ्य प्रथम दृष्टिमै स्पष्ट रहेको बताएका छन्। ज्ञानेन्द्र शाहले संवैधानिक राज संस्था बलियो बनाउन भूमिका खेल्न सक्ने बेला 2059 र 2061 सालमा दाजु वीरेन्द्र जस्तो टुलु टुलु हेरेर नबस्ने भाषण गर्दै निरङ्कुश राजतन्त्र थोपर्ने कोसिस गर्दै हिँडे, संविधान विपरीतका कार्य गरे। देशमा अहिले जनताले सङ्घर्ष गरेर स्थापित गरेको गणतन्त्र रहेको छ। यसमा उनी संवैधानिक राज संस्थाको सपना दिउँसै देखिरहेका छन्। तेल दिँदा नखाने कोल चाट्ने भन्ने भनाइ यिनकै मूर्खता र कुबुद्धिको निम्ति बनेको हुनुपर्छ। सरकारले श्री 5 महाराज धीराजका संवाद सचिव भनेर ज्ञानेन्द्र शाहका सन्देश जारी गर्ने व्यक्ति र स्वयं पूर्व राजा हाल नागरिक ज्ञानेन्द्र शाहलाई यस विषयमा संविधान र कानुनले चिन्ने भाषा सम्झाउने, सचेत गराउने र अटेर वा त्यसपछि पनि उल्लङ्घन गरे कारबाहीको दायरामा तान्न र कारबाही गर्न अविलम्ब कदम चाल्नुपर्छ। सानालाई ऐन, ठुला ठालालाई मनपरी गर्न नहुने सूर्य थापाको टिप्पणी रहेको छ।
नेपाल शिक्षक महासंघको आह्वानमा विगत 15 दिनदेखि देशभरका सामुदायिक सरकारी विद्यालयमा पढाउने शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। महासंघसँग सरकारले विगतमा गरेका सम्झौताहरू कार्यान्वयन गरी तत्काल शिक्षा ऐन जारी गरिनुपर्ने मागसहित उनीहरू गत चैत 20 गतेबाट लगातार आन्दोलनमा होमिएका हुन्। सरकार पक्षले महासंघलाई वार्तामा आउन आह्वान गरिरहेको छ। शिक्षकका प्रतिनिधिले वार्ताको लागि केही प्रयास गरे पनि त्यो निष्कर्षविहीन भइरहेको छ। शिक्षकको जायज माग सम्बोधन हुनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी, सबैभन्दा ठूलो सत्तारूढ दल नेपाली काङ्ग्रेस लगायतले आफ्नो धारणा सार्वजनिक गरिसक्दा पनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले भने यस विषयमा मौन रहेको छ। केपी ओलीले शिक्षकहरूले किन आन्दोलन गरेका हुन् भन्ने कुरा आफूले थाहा पाउन नसकेको भन्दै अभिव्यक्ति दिइरहेका छन्। यता शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरिसकेको छ। माग सम्बोधन नभएसम्म कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुने, विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने र एसई परीक्षाको उत्तर पुस्तिका परीक्षण नगर्नेसम्म उनीहरूले चेतावनी दिइसकेका छन्। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा प्रश्न उठिरहँदा र विद्यार्थी संख्या दिन प्रतिदिन घटिरहँदा शैक्षिक सत्रको सुरुवातमा हुने भर्ना अभियानमा शिक्षकहरू नै सहभागी नहुनुले शैक्षिक प्रणालीमा ठूलो असर पर्ने देखिएको छ। त्यस्तै कक्षा 12 को परीक्षा कार्यक्रम बहिष्कार र एसईको उत्तर पुस्तिका समयमा नै परीक्षण नहुँदा विद्यालय शिक्षाको शैक्षिक क्यालेन्डर अस्तव्यस्त हुने निश्चित रहेको छ। यस्तो अवस्थामा पनि सरकार भने गम्भीर नदेखिएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी क्षेत्रमा देखिएको समस्याको बारेमा चासो व्यक्त गरेका छन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी र सचिव अर्जुन प्रसाद पोखरेलसँगको भेटमा सहकारीको समस्याको बारेमा राष्ट्रपतिले चासो देखाएका हुन्। पौडेलले सहकारीको समस्याको कारण मारमा परेका नागरिकलाई छिटो न्याय दिन र यस क्षेत्रको समस्यालाई छिटो टुङ्गो लगाउन आग्रह गरेका हुन्। राष्ट्रपति पौडेलले सहकारीका साना बचतकर्ताको रकम फिर्ताको सम्बन्धमा सरकार गम्भीर भएर लाग्न आग्रह गरेका हुन्। सो अवसरमा मन्त्री अधिकारीले केन्द्रीय स्तरमा दर्ता भएका 47 मध्ये 23वटा सहकारीलाई सङ्कटग्रस्त घोषणा गरी तदारुकताको साथ काम भइरहेको र 3वटा सहकारीको समस्या समाधान गरिसकिएको तथा बाँकी सहकारीको समस्या समाधानको लागि सरकारले काम गरिरहेको बताएका थिए। तर यता लामो समयदेखि सहकारी पीडितहरू भने आन्दोलनमा रहेका छन्। काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा तस्करीमा दुईजना विरुद्ध अभियोग पत्र दायर गरिएको छ। राजस्व अनुसन्धान विभागले ट्रकका चालक समेत रहेका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिकाका फुच्चे भनिने कुसाङ लामा र माओवादीका नेता नारायण पौडेललाई मुख्य अभियुक्त बनाई अभियोग पत्र दायर गरिएको हो। मंगलबार जिल्ला अदालत काठमाडौँमा उनीहरू विरुद्ध विदेशी विनिमय ऐन अन्तर्गत मुद्दा दर्ता गराई 25 करोड 34,78,842 रुपियाँ बिगो दाबी गरिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। युरो र डलर बरामद भए लगत्तै पौडेल भने सम्पर्कविहीन रहेका छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। उनी माओवादीका नेता समेत हुन्। पौडेलका 4 दाजुभाइहरू रहेका छन्। उनीहरू सबै कुनै न कुनै काण्डमा जोडिएका छन्। कोही सुन तस्करी, कोही हुन्डी, कोही विदेशी मुद्रा त कोही रक्तचन्दन तस्करीमा मुछिएका थिए। ट्रकको फल्स बटम बनाई लुकाएर स्थल नाका हुँदै रसुवा गढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,75,150 युरो र 3,20,850 अमेरिकी डलर सहित चैत 4मा कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा र ना 7 ख 1652 नम्बरको ट्रक सहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागको जिम्मा लगाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी, बिचौलिया र दलालहरू मिलेर आफूलाई सरकारबाट बाहिर जान बाध्य पारेको गुनासो गरेका छन्। हुलाकी लोकमार्ग केन्द्रित जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत नवलपुर कावासोतीमा आयोजित खबरदारी सभामा बोलेका अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरोधी अभियान, सामाजिक न्यायको अभियान र आर्थिक विकासको अभियान चलाउँदै गर्दा आफूहरूलाई संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याकै बलमा सरकारबाट बाहिर पुर्याउने काम गरेको बताएका छन्। उनले भने, भ्रष्टाचार विरोधी सामाजिक न्याय र आर्थिक विकासको अभियान चलाउँदै गर्दा भ्रष्टाचारीहरू, बिचौलिया दलालहरू मिलेर हामीलाई सरकारबाट बाहिर जान बाध्य पारियो। संविधान मिचेर रातको अँध्यारोमा छलछाम र जालझेलको तरिकाले षड्यन्त्र गरेर संख्याको बलमा हटाए। साथै उनले जनतासँग गहिरो सम्बन्ध बनाएर भ्रष्टाचारका विरुद्ध फेरि लडाईँ लड्ने बताउँदै सुशासन, सामाजिक न्यायको पक्षमा लड्ने उद्देश्यले माओवादी अगाडि बढेको बताएका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले सहकार्य लामो समय नजाने फेरि दोहोऱ्याएका छन्। उनले अहिलेको सरकारप्रति जनता चरम असन्तुष्ट रहेको भन्दै सरकार लामो समय नजाने दोहोऱ्याएका हुन्। यसअघि काठमाडौँमै पत्रकार जगदीश खरेलसँगको टिभी अन्तर्वार्तामा र चैत 31 गते चितवनमा केपी शर्मा ओली नेतृत्वको सरकार लामो समय नजाने दावी गरेका थिए। मंगलबार नवलपरासीमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पनि सरकारको विषयमा काङ्ग्रेस र एमाले भित्रै असन्तुष्टि बढेको दावी गर्दै यस्तो जिकिर गरेका हुन्। उनले आफू काङ्ग्रेस र एमालेका नेताहरूसँग निरन्तर कुराकानीमा रहेको खुलाएका छन्। उनले अहिलेको सरकारलाई काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले पनि असन्तुष्ट जनाएको बताए। काङ्ग्रेस मात्र नभएर एमालेको ठूलो पंक्ति पनि वर्तमान सरकारबाट सन्तुष्ट नभएको भन्दै त्यही आधारमा आफूले यो सरकार धेरै लामो समय नजाने भनेर टिप्पणी गरेको खुलासा गरेका छन्। सँगसँगै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद तथा बेपत्ता व्यक्तिका परिवारजनसँग भेट गरेका छन्। हुलाकी लोकमार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका प्रचण्ड लगायतका नेताहरूले मंगलबार कावासोतीमा शहीद तथा बेपत्ता व्यक्तिका परिवारजनसँग भेट गरेका हुन्। भेटमा उनले परिवारजनको अवस्थाबारे जानकारी लिनुको साथै सहानुभूति तथा सम्मान व्यक्त गरे। माओवादी केन्द्रको जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान नवलपुरको गैंडाकोटबाट फेरि सुरु भएको छ। झापाबाट सुरु भएको अभियान गत चैत 8मा चितवन पुगेर स्थगित भएको थियो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा छलफल भएको छ। करिब 45 मिनेट भएको भेटमा गभर्नर नियुक्ति र शिक्षक आन्दोलनको विषयमा मुख्यतया छलफल भएको बताइएको छ। ओलीसँगको अधिकांश भेटघाटमा कोही न कोही नेता साथमै लिएर जाने गरेका देउवा मंगलबार ओलीलाई भेट्न बालुवाटार एक्लै पुगेका थिए। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको लागि ओलीले निलम ढुङ्गानालाई अगाडि सारिरहेको बेला देउवाले त्यसमा विमति जनाएका थिए। उनले आफूले दिने नामबाट नियुक्ति गर्नुपर्ने बताएका थिए। निलम हाल डेपुटी गभर्नरका हैसियतमा कायम मुकायम गभर्नरका रूपमा काम गरिरहेकी छिन्। यसपटक महिलालाई राष्ट्र ब्याङ्कको नेतृत्व दिनुपर्छ भन्ने ओलीको प्रस्ताव रहेको थियो, तर त्यसमा देउवा सहमत नभएको बताइएको छ। केही बेरको छलफलपछि देउवाको प्रस्तावमा ओली लचक भएको स्रोतको बुझाइ रहेको छ। सरकार ढल्ने चर्चाको बीच भएको छलफलपछि त्यस खालको अन्यल र आशंका निवारण भएको हो। सरकार ढल्ने कुरा हल्ला चलाएर हुँदैन। यसअघि प्रचण्ड सरकार ढल्दा पनि हल्लै नगरी एकै दिनको बैठकले तय गरेको थियो। अहिले हल्लाको पछाडि लाग्नु कुनै जरुरी छैन, स्रोतको भनाइ रहेको छ। यस्तै दुई नेताबीचको बैठकमा शिक्षक आन्दोलनका विषयमा पनि छलफल भएको बताइएको छ। यता 65 वर्षे उमेर हद हटाउने गरी सरकारले गभर्नर नियुक्ति प्रक्रिया अघि बढाएकोमा सर्वोच्च अदालतले अहिलेलाई नियुक्ति प्रक्रिया रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले अधिवक्ता विशाल थापाले गत आइतबार सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा अल्पकालीन अन्तरिम आदेश दिँदै अहिलेलाई नियुक्ति प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतका प्रवक्ता समेत रहेका सह रजिस्ट्रार अच्युत कुइकेलले जानकारी दिएका हुन्। अर्थले सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्डमा उमेर हद हटाएको थियो। संशोधित मापदण्ड अनुसार यस्ता निकायमा नियुक्तिको लागि जुनसुकै उमेरको व्यक्ति पनि नियुक्ति हुने बाटो खुलाएको थियो। यसअघिको व्यवस्थामा भने यसरी गरिने नियुक्तिको लागि न्यूनतम 30 देखि अधिकतम 65 वर्षको उमेर हदको व्यवस्था रहेको थियो।
यता केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको जिम्मेवारी प्रा डाक्टर खड्ग केसीलाई दिएका छन्। ओलीले अर्को व्यवस्था नभएसम्मको लागि उपकुलपतिको कार्यभार सम्हाल्ने जिम्मा शिक्षा अध्यक्ष प्रा डाक्टर केसीलाई दिएका हुन्। केशरजङ बरालले उपकुलपतिबाट राजीनामा दिएपछि उक्त पद रिक्त रहेको थियो। कार्यवाहक उपकुलपतिको जिम्मेवारी पाएका डाक्टर केसी अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विज्ञ मानिँदै आएका छन्। पूर्व डीआईजी छविलाल जोशीलाई उच्च अदालत तुलसीपुर बुटोलले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश गरेको छ। मंगलबार न्यायाधीश विनोद शर्माको इजलासले संगठित तथा सहकारी ठगी कसुरमा जोशीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेशको प्रतिवेदन माग गरेको हो। उच्च अदालतले चैत 22 गते जोशीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यसपछि जोशीले चैत 31 गते बेहेरितको आदेश बदर गरी पाऊ भन्दै सर्वोच्चमा निवेदन दायर गरेका थिए। उक्त निवेदनमाथि सुनवाई गर्दै सुप्रिम सहकारीको ठगी मुद्दामा के भएको हो र त्यसको आदेश हुँदा के कस्ता आधारहरू लिएको भनेर खुलाउन सर्वोच्चले आदेश दिएको हो। नेपाल विद्युत प्राधिकरणले हावाहुरी र प्री मनसुनको कारण छोटो समय बिजुली जाँदा लोड सेडिङ भन्दै भरम फैलाउने काम गरिएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। प्राधिकरणले विज्ञप्ति निकालेर ग्राहकलाई नियमित र भरपर्दो विद्युत सेवा उपलब्ध गराउन प्रतिबद्ध रहेको उल्लेख गरेको छ। अवरुद्ध भएका ठाउँमा विद्युत सञ्चालन गर्न देशभरका वितरण केन्द्रबाट दिनरात काम भइरहेको प्राधिकरणको दावी रहेको छ। कुनै ठाउँमा विद्युतीय संरचनामा क्षति पुगेको पाईएमा प्राधिकरणको सम्बन्धित कार्यालय वा हटलाइन नम्बर 1150 मा जानकारी गराउन विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै पोल ढल्ने, तार लत्रिने लगायतका कारण जनधनको क्षति हुन सक्नेतर्फ सुरक्षित रहन पनि प्राधिकरणले आग्रह गरेको छ। लघुवित्त पीडितहरूले आफूहरूको शान्तिपूर्ण आवाजहरूलाई सम्बोधन गर्न सरकारले चासो नदेखाएको भन्दै कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेका उनीहरूले आफूहरूको मागलाई सम्बोधन गर्नुको सट्टा सरकारले उल्टै दमन गरेको भन्दै कडा आन्दोलनको चेतावनी दिएका छन्। सहकारी लघुवित्त तथा वित्तीय समस्या समाधान संयुक्त राष्ट्रिय अभियान महासंघद्वारा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष मणिराम ज्ञवालीले 40 महिनादेखिको शान्तिपूर्ण आन्दोलनलाई सरकार र राजनीतिक दलहरूले कमजोरीको रूपमा नलिन चेतावनी दिएका छन्। उनले आफ्नो अधिकारको लागि लड्ने जनताले कहिल्यै पनि हारेको इतिहास नभएको बताउँदै न्यायिक लडाईँमा शासकहरूलाई घुँडा टेक्न बाध्य बनाउने जिकिर गरेका छन्। त्यस्तै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले लघुवित्त, सहकारी र मिटर ब्याजीहरूसँग पटक पटक भएका सम्झौताहरूलाई कागजमै सीमित राखेर पीडितलाई सडकमै कुट्नु, गिरफ्तार गर्नु र अनावश्यक दुःख दिनु गैर न्यायिक कार्य भएको बताए। केसीले अब आउने दिनमा पनि राज्यले उल्टो बाटो समातेर अगाडि बढे त्यसको ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। उनले वैशाख 4 गते सम्पूर्ण पीडितहरू सडकमा उत्रने र ठूलो प्रदर्शन गर्ने जानकारी दिए। लघुवित्त, सहकारी र मिटर ब्याजी पीडितको वर्षौंदेखि चलिरहेको शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर्न उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। जिल्ला प्रशासन कार्यालय दाङले तुलसीपुर उपमहानगरपालिका 11 मोतीपुरको बबई नदीमा सञ्चालन हुँदै आएको मोटर बोट रोक्न निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद लम्सालले लिखित आदेश मार्फत कानुनी प्रावधान पूरा नगर्दासम्म बबईमा डुङ्गा नचलाउन निर्देशन दिएका हुन्। यसअघि मौखिक रूपमा पटक पटक नीतिगत शर्तहरू पालना गर्न निर्देशन दिएको भए पनि कार्यान्वयन भएको थिएन। मोटर बोट सञ्चालनपछि नजिकैको झोलुङ्गे पुलमा अत्याधिक भिडभाड हुने हुँदा पुल समेत जोखिममा परेको, सिंचाईमा असर परेको जस्ता कारणहरू देखाउँदै प्रशासनले बोटिङ रोक्न आदेश दिएको हो। त्यस्तै जलयात्रा नियमावली 2063 तथा पर्यटन उद्योग प्रवाह निर्देशिका 2063 एवं प्रचलित कानुन बमोजिमका प्रावधान पूरा नगर्दासम्म त्यस्तो कार्य नगर्न नगराउन भनिएको छ। प्रशासनले जारी गरेको आदेशमा केही व्यक्तिले मोतीपुरको बबई नदीमा अवैध रूपमा अस्थायी बाँध पानीको बहाव रोक्ने काम गरेको बताइएको छ। त्यस्तै प्रचलित कानुन बमोजिम पर्यटन विभागबाट व्यवसाय दर्ता नगरी मोटर बोट सञ्चालन गरेको प्रशासनले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी अनिल ठकुरीले प्रशासनको आदेश अनुसार तुलसीपुर उपमहानगरपालिकासँग समन्वय गरी मोतीपुरको बबैमा हुँदै आएको बोटिङ रोक्न प्रहरी खटिने जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले दर्ता गराएर मात्र कुकुर तथा बिरालो पाल्नको लागि आग्रह गरेको छ। एक सूचना मार्फत महानगरले कुकुर बिरालोलाई माइक्रोचिप लगाएर वडा कार्यालयमा दर्ता गराएर मात्र पाल्न भनेको छ। महानगरका अनुसार कुकुर बिराला चोरी भएको, हराएको तथा छाडा छोडिएको जनगुनासो आउन थालेपछि दर्ताको व्यवस्था गरिएको हो। साथै काठमाडौँ महानगर क्षेत्रबाट वा क्षेत्रभित्र कुकुर बिरालो बिक्री वितरण गर्ने व्यक्ति संस्थाले अनिवार्य रूपमा माइक्रोचिपिङ गरेर मात्र बिक्री वितरण गर्न गराउन हुन सम्बन्धित सबैमा जानकारी गराइन्छ, सूचनामा भनिएको छ। मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक नयाँ वर्षको वैशाख 2 गते मनाइने जिब्रो छेड्ने जात्रा यस वर्ष पनि धुमधामको साथ मनाइएको छ। यस वर्ष तेस्रो पटक जिब्रो छेडेर 28 वर्षीय सुजन बाघ श्रेष्ठले जात्रालाई निरन्तरता दिएका छन्। नवौं पटक जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिँदै आएका बोडेका 50 वर्षीय बुद्ध कृष्ण बाघ श्रेष्ठका कान्छो छोरा सुजनले 2 वर्ष अगाडि जिब्रो छेडाएर पुस्तान्तरण गरेका थिए। कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएपछि उनका भाइ बुद्ध कृष्ण बाघ श्रेष्ठ नवौं पटकसम्म जिब्रो छेडाएर जात्रालाई निरन्तरता दिएका छन्। जात्राको लागि चार धाम चढाएपछि जिब्रो छेड्ने व्यक्तिले अशुद्ध व्यक्तिलाई छुन नहुने, जुठो सुतक परेको व्यक्तिलाई छुन नहुने, जुठो नुन खान नहुने, बोडे देश छोडेर बाहिर जान नहुने प्रचलन रहेको छ। काठमाडौँमा एउटा दुखद घटना बाहिरिएको छ। ललितपुरको मंगल बजारमा बस्ने 11 वर्षकी बालिकाको हत्या उनकै दाजुले गरेको खुलासा भएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 15 वर्षका दाजुलाई पक्राउ गरेसँगै घटनाको बारेमा खुलासा भएको प्रहरीले जानकारी दिएको छ। उनीहरू बझाङको सुरमा गाउँपालिका 4 घर भई मंगल बजारमा डेरा गरी बस्दै आएका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीका अनुसार पक्राउ परेका किशोरले हत्या स्वीकार गर्दै लागु औषध सेवन गरेको कारण आवेशमा आएर हत्या गरेको बताएका हुन्। ललितपुर महानगरपालिका 12 मंगल बजारमा बस्ने 11 वर्षकी दुर्गा बोहरा हराएको भन्दै उनकी आमा भगवतीले चैत 6 गते प्रहरीलाई खोज तलासको लागि निवेदन दिएकी थिइन्। चैत 4 गते राति 9:30 बजेबाट हराएको उनको निवेदनमा उल्लेख रहेको थियो। प्रहरीले खोज तलास गर्ने क्रममा 2081 चैत 29 गते ललितपुर महानगरपालिका 9 खपिन्छे स्थित बाबुराजा अवालेको पुरानो घरमा रहेको पानी ट्याङ्कीमा सडे गलेको अवस्थामा शव फेला परेको थियो। त्यसपछि प्रहरी परिसर ललितपुर र अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेका थिए। मृतकका कान्छा दाईलाई सोमबार अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो। ललितपुर महानगरपालिका 12 मंगल बजारबाट उनलाई पक्राउ गरेर सोधपुछ गरेको थियो। बालिका मृत फेला परेकै घरमा उनीहरू फागुन 25 गतेसम्म डेरा गरेर बसेको खुलेको छ। त्यसपछि उनीहरू डेरा सरेका थिए। सोही घरमा भाडामा बस्ने अर्को परिवार पनि चैत 2 गते अन्यन्त्र डेरा सरेका थिए। त्यसपछि उक्त घर खाली रहेको थियो। चैत 4 गते मृतक र उनका दाजु पहिला डेरामा बस्ने गरेको अवालेको घरतर्फ जाँदै गरेको सीसीटीभी फुटेजमा देखिएको थियो। दाजु बहिनीसँगै गएको फुटेज भेटिएपछि दाजुमाथि शङ्का गरेर प्रहरीले सोधपुछ अघि बढाएको थियो। उनले कोठा सर्दा छुटेका कपडाहरू लिन भनी दाजु बहिनी गएको बताएका थिए। त्यही बेला सामान्य विवाद हुँदा बहिनीलाई पिटी सोही ठाउँमा रहेको नाइलको डोरीले पछाडिबाट घाँटी कसेर भुइँमा लडाएर छोडेर भागेको बताएका छन्। दाजु बहिनीले नै लागु औषधको ट्याब्लेट खाएको र त्यसको नसामा आफू भएकाले त्यस्तो घटना हुन गएको 15 वर्षका किशोरले प्रहरीलाई बयान दिएका छन्। चैत 5 गते बिहान नसाले छोडेपछि किशोर बहिनीमाथि गरेको आक्रमण सम्झेर घटनास्थलमा गई हेर्दा बहिनीको मृत्यु भएको भेटेका थिए। बहिनीको लास भुइँतलाको भर्याङको छेउमा देखेपछि शव ट्याङ्कीमा हालेर सिमेन्टले बनाएको ढक्कन लगाई छोपेर छोडेर भागेका थिए।
धनकुटामा छुरा प्रहार गरी दुईजनालाई घाइते बनाएको घटनाको अनुसन्धानको लागि 6 जना पक्राउ परेका छन्। धनकुटा नगरपालिका 6 नासल चोकका 19 वर्षीय रुसुक नेवा खड्की र धनकुटा नगरपालिका 7 का 18 वर्षीय लाजीहाङ लिम्बूलाई प्रहरीले पक्राउ गरेको हो। खड्कीलाई नासल चोकबाट र लिम्बूलाई शिव मन्दिरबाट पक्राउ गरिएको हो। थप 4 जना नाबालकलाई पनि पक्राउ गरी सोधपुछ भइरहेको छ। नयाँ वर्षको दिन धनकुटा नगरपालिका 5 बिहिबारे हटिया नजिक 17 वर्षीय कुशल राई र आयुष राईमाथि छुरा प्रहार भएको थियो। जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक डीएसपी ओमप्रकाश खनालका अनुसार घाइते कुशल र आयुषको धनकुटा अस्पतालमा उपचार जारी रहेको छ। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 किलो 970 ग्राम गाँजासहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 27 वर्षीय भिजियन रहेको विमानस्थलका सुरक्षा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठोरले जानकारी दिए। उनले भने थाई एयरको उडान मार्फत ब्याङ्कक हुँदै नेपाल आएका उनको लगेज जाँचको क्रममा उक्त परिणामको गाँजा फेला पारेपछि पक्राउ गरिएको हो। उनलाई थप अनुसन्धानको लागि लागु औषध ब्युरो कोटेश्वर पठाइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आज बुधबार वैशाख 3 गते बिहानैदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको निगमले जनाएको छ। पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँले घटाएको निगमले जनाएको छ। भारतबाट इन्धनको मूल्य घटेर आएकाले यहाँ पनि सोही अनुसार समायोजन गरिएको निगमले जानकारी दिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।